सम्पूर्ण दर्शकवर्गमा नमस्कार। अब श्रीमद्भागवत प्रथम स्कन्धको 15औं अध्यायको हिजोको अंशदेखि अगाडिको भाग, आज बिहान प्रस्तुत गरेको अंशको भाग अब यहाँ प्रस्तुत गरिँदैछ, जसमा अर्जुनले सबै वेदना आफ्नो व्यक्त गर्नुहुन्छ, आफ्नो मनका कुराहरू व्यक्त गर्नुहुन्छ। त्यसपछिको प्रसङ्ग अर्को भिडियोमा आउनेछ। सबभन्दा पहिले अर्जुनले भन्नुहुन्छ, वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा येन मे अपहृतं तेजो देव विस्मापनं महत् यस्य क्षण वियोगेन लोको ह्यप्रियदर्शन उत्थेन रहितो हेस मृतक प्रोच्यते यथा।
सम्पूर्ण दर्शकहरूमा मेरो नमस्कार। हे दाजु हाय ठगिए म त कृष्णबाट, ताने नि तेज बलादि सबै मबाट। पर्दा वियोग जसको क्षणमा समेत, संसार बन्द छ चेत गए तिनी त।
हे महाराज, वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा, बन्धु भगवानबाट म ठगिएँ, उहाँले मलाई छोडेर जानुभयो। जसको चाहिँ जस्तै उक्थेन रहितो यस मृतक प्रोच्यते यथा, जस्तै प्राण शरीरबाट प्राण निस्किएर गएपछि शरीर अचेत बन्छ, त्यस्तै म पनि अचेत भएँ। यो चाहिँ जुन श्लोक अनुवाद बताइएको छ, यो छायानुवाद, यो वसन्तिलका छन्दमा छ। यसको धेरै जसो श्लोक वसन्तिलका छन्दमा भएको हुनाले यो अरू अरू छन्दका कवितालाई पनि वसन्तिलका नै प्रस्तुत गरिएको छ।
आधारबाट जसको म स्वयं वरस्थ, ती भूपको मद हरे अति काम मत। छेडेर मत्स्य धनुका बलबाट कृष्ण, ल्याए जिती प्रिय उही अब छैन कृष्ण।
छैन कृष्ण। यत्संश्रया द्रुपद गेहमुपागतानां राज्ञां स्वयंवरमखे स्मरतुर्मदानां तेजो हृतं खलु मया विहतश्च कृष्ण सज्जीकृतेन धनुषा धिगता च कृष्ण। बस द्रौपदीको यज्ञमा, द्रौपदीको स्वयंवरको बेलामा यसंश्रया द्रुपद उहाँको चाहिँ द्रुपद राजाको घरमा आएका सबै राजाहरूलाई जितेर मैले जसको प्रभावले, जसको शक्तिले गर्दाखेरि मैले त्यो स्वयंवरमा उपस्थित भएका सबै राजालाई जितेर मैले द्रौपदीलाई विवाह गर्न सफल भएको थिएँ। तिनी कृष्णबाट म ठगिएँ। अब चाहिँ कृष्ण यहाँ मसित हुनुहुन्न, कृष्ण परमधाम जानुभयो।
पाएर साथ वनखाण्डव अग्निलाई, सुम्पे जितेर धनुले सुरराजलाई। पायौँ सभामय विनिर्मित शिल्पवाला, त्यो यज्ञमा कर लिएर पुगे नृपाला।
विनिर्मित शिल्पवाला त्यो यज्ञमा कर लिएर जुटे नृपाल। यत्सन्निधावहम खण्डवमग्नयेदाम इन्द्र यत्तेजसा नृपशिरो गृहमहन मखार्थे आर्योनुजस्तव गजायुत सत्त्ववीर्य तेजोहृत फलमया विहत युत सत्त्ववीर्य। जसको यज्ञमा जरासन्धको विजयको प्रसङ्ग हो यो। त्यस बेलामा सबै राजाहरूलाई जितेर अयुतेद्य शतान्यष्टो युधया युधि निर्जिता 20,800 राजाहरूलाई जरासन्धले थुनेको थियो। ती सबैलाई एकैचोटि शिवजीलाई बलि दिने भनेर उसले जो थुपारेर राखेको थियो। त्यसपछिबाट अब भगवान्ले कृपा गरेर त्यसलाई चाहिँ संहार गर्नको लागि भीमसेनको माध्यमबाट उहाँ उसलाई त्यसको संहार गराउनु भयो भगवान्ले। त्यो भीमसेनमा आएको शक्ति पनि भगवान् कृष्णकै हो। आज उनी कृष्णबाट म ठगिएँ, कृष्ण भगवान् मलाई छोडेर जानुभयो।
काटेर होम्न नृप मस्तक शम्भुलाई, थुन्थ्यो जरासुत असङ्ख्य नरेशलाई।
तकमलाई थुन्थ्यो जरासुत असङ्ख्य नरेशलाई
त्यो मारियो प्रभु कृपा वश भीमबाट, ती मुक्ति भूपति जुटे कर भक्ति साथ।
बाट त्यो कर साथ। यो अहिले भनेको श्लोक भयो। यत्येजसा नृपशिरो महन्मखार्थे आर्योनुजस्तव गजायुत सत्यवीर्य तेनाहिर्ता प्रमथनाथ मखाय भूपा यन्मोचितस्ततनयन बलिमध्वरेते। तिनीहरूले नै सबै चाहिँ जरासन्धको उसबाट मुक्त भए। तिनीहरूले सबै हजुरलाई कर लिएर जुटे, हाम्रो यज्ञमा सहयोग पुर्याए। यसमा पनि भगवान् कृष्णकै सहायता थियो, नत्र हामीले गर्न सक्ने, भीमसेनले मार्न सक्ने कुरै थिएन, त्यो अजेय थियो। त्यस कारणले यसमा पनि उहाँकै कृपा हो।
यत्सन्निधा भवम खाण्डवमग्नयेताम इन्द्रां च सामरगणं तरसा विजित्य लब्धा सभामय कृताद्भुत शिल्पमाया दिव्यो हर नृपतयो बलिमध्वरेति। अर्को श्लोक।
त्यो राजसूय मखको जलले सिचेको तान्यो कपाल सठले
सठले द्रुपदात्मजाको
द्रुपदात्मजाको। रोएर आँसुहरूले हरिपाउ धोइन् सोबाट शत्रु रमणी विधवा गराइन्।
आँसुहरूले हरिपाउ धोइन् शत्रु रमणी विधवा गराइन्। पत्न्यस्तवादि मखकृत महन्मखार्थे आर्योनुजस्तव गजायुत सप्तवीर्य श्लाघिष्ट चारुकवरं कितवै सभायं स्पृष्टं विकिरिपतयो पतितासि मुख्या यतस्त्रियो कृतहते स विमुक्त केशा। जब दुशासनले दुर्योधनको आज्ञाले द्रौपदीको चुल्ठमा समातेर तानेर लयो, पत्न्यस्तवादी कृत मख क्लिष्ट त्यो राजसूय यज्ञको जलले सिचेको चाहिँ त्यो पवित्र चाहिँ चुल्ठोलाई उसले चाहिँ जब कपाल तान्यो, त्यसपछिबाट रोएर पाउ हरि जसले हरिपाउ धोइन्। द्रुपदात्मजा द्रौपदीले आँखाहरू बेसरी रोएर त्यो आँसुले भगवानको पाउ धोइन्। त्यो कर्मबाट के हो भने त्योबाट सोबाट शत्रु रमणी विधवा गराइन्, अर्थात् शत्रुहरू सबै त्यही कारणले गर्दाखेरि शत्रु पक्षका सबै सेनाहरू मारिए। त्यसको निमित्त चाहिँ द्रौपदी नै बन्नुभयो। त्यो अवस्था चाहिँ सबैलाई शत्रुलाई जितेर चाहिँ बदला लिन सफल भएको पनि त्यो उही कृष्णले गर्दा आज उनी कृष्ण मसित हुनुहुन्न। अर्को श्लोक।
चेलाली 10,000 पुगे बनैमा आत्रेय भोजन निमित्त पर्यौँ विपतमा।
पुगे बनाइमा आत्रे पद्मा
खाएर साग हरिले जगतै अघाए भागे जलस्थ मुनि भोक हटी डराए।
हटी डराए। अब यो कथासित सम्बन्धित छ। एकपटकको कुरा हो, दुर्योधनले पाण्डवहरूलाई वनमा बसेको बेलामा पनि आपत्ति पार्नु पर्यो भनेर सोचिरहेको थियो। कसरी फसाएर यिनलाई चाहिँ राज्य फर्काउन नपरोस् भन्ने जाल बुन्दै थियो। एक दिन दुर्योधनको राजधानीमा चाहिँ आउनुभयो, दुर्वासा ऋषि आइपुग्नुभयो, 10,000 शिष्य लिएर आइपुग्नुभयो। बडो धुमधामसित भोजन गरायो, बडो स्वागत सत्कार गर्यो। ल तिम्रो इच्छा के छ वरदान माग भनेर उहाँले भन्नुभयो। भनेपछि हजुर गुरु ऋषि महाराज, हजुरको कृपाले मलाई पुगेकै छ, बरु हाम्रो पनि ठुलो दाजु युधिष्ठिर हुनुहुन्छ, अहिले वनमा हुनुहुन्छ, जुवाको उसमा पासमा परेर उहाँ प्रतिज्ञा पुरा गर्न वनमा जानुभएको छ। उहाँले पनि हजुर जस्ता तपस्वीको चाहिँ सेवा गर्न पाउनुपर्छ, उहाँको पनि कल्याण हुनुपर्छ। त्यस कारण त हजुर मध्याह्नपछि ठ्याक्क मध्याह्नमा चाहिँ त्यहाँ पुग्नुहोला, त्यस कारण उहाँको पनि उद्धार होस् भनेर मिठो भाषामा शत्रु चाहिँ यिनलाई श्राप पार्ने चाहिँ उसले उद्देश्यले चाहिँ त्यो चाहिँ उहाँसित अनुरोध गर्यो। तथास्तु भनेर उहाँ दुर्वासा ऋषि 10,000 शिष्य लिएर मध्याह्नको बेलामा उहाँ पुग्नुभयो। अब द्रौपदीलाई सूर्य भगवानको तर्फबाट एउटा चाहिँ पाकताउली मिलेको थियो, जसमा द्रौपदीले नखाँदासम्म जति झिके पनि त्यसबाट अनन्त चाहिँ हजारौँ मान्छेलाई पनि खान पुग्ने भोजन त्यहीँबाट निस्किन्थ्यो, स्वतः प्रकट हुन्थ्यो। तर त्यो बेला मध्याह्न भइसकेपछि त अब आफ्नो नित्यकर्म सबै सकिसकेपछि सबैले भोजन गरिसक्नुभएको थियो, द्रौपदीले पनि भोजन गरिसक्नुभएको थियो। त्यही बेला ल म 10,000 चेलासित चाहिँ आइपुगेँ, ल मलाई भोजन गराउनुहोस् भनेर चाहिँ दुर्वासा ऋषि पुग्नुभयो। भनेपछि अब नाइ भन्न सक्ने कुरै थिएन। त्यसपछि म स्नान गर्न जान्छु भनेर जानुभयो र चाहिँ नदीमा गएर चाहिँ स्नान गरेर ध्यान गर्नुभयो। केही बेर अरू नै लायो। त्यसपछि यता रुवाबासी भयो, केही छैन, अब जङ्गलमा बसेको छ, उहाँलाई खुवाउन सक्ने कुरो भएन। नसकेपछि अब श्राप परेर हामी बर्बाद हुने हो भन्ने चाहिँ उनले पाण्डवहरूमा साह्रै ठुलो पिर पर्यो। अनि त्यहाँबाट के गर्ने, मैले नखाएको भएदेखि यस्तो समस्या हुन्थेन, खाइसक्यो भने द्रौपदीलाई सबभन्दा बढी पिर पर्यो। द्रौपदीले भगवान्लाई साह्रै आर्त पुकार गर्नुभयो, हे गोपीनन्दन, हे भगवान्, हे कृष्ण, म हजुरकै सहारामा छु, म शरणमा छु भनेर साह्रै पुकारा गर्नुभयो। पुकारा गरेपछि भगवान् दगुर्दै दगुरेर आउनुभयो र द्रौपदीलाई भन्नुभयो, भाउजू मलाई केही भोक लाग्यो साह्रै, मलाई केही छ खानेकुरा भनिदिनुहोस् न भनेर भन्नुभयो। भनेपछि अब प्रभु हजुरकै पुकारेको यहाँ खानेकुरा नभएर यस्तो यस्तो आपत्ति पऱ्यो, सबै घटना बताउनु भयो। होइन त्यसो भए त्यो भाँडो ल्याउनुहोस् त, म हेर्छु त्यहीँ छ कि भनेर साकान्न शिष्टमुपभुज्य यतस्त्रिलोक्यम तृप्ता ममस्त सलिले विनिमग्न सङ्ग। अनि उहाँले चाहिँ त्यो त्यही उसमा चाहिँ एउटा सागको उसको चाहिँ भाग चाहिँ यसो अलिकति साग त्यहाँ अड्केको देख्नुभयो, सिर्जना गर्नुभयो उहाँले नि भन्नु।
अनि त्यसपछिबाट ल म जगतको आत्मा, म यसबाट तृप्त भएँ, जगत नै अगाओस् भनेर भन्नुभयो। त्यो भएपछि सम्पूर्ण उता भोजन गर्न भनेर चाहिँ नदीमा बसेका ऋषिहरू उता भोजन तयार भयो, लिन आयो भने त बर्बाद हुन्छ भनेर ढैसन डकाएर आएर उनीहरू त्यहीँबाट भागे। यसरी विपत्तिबाट बचाउनु भयो। ती भगवान्को चाहिँ हामीले कहिले गुणतिर कहिले कहिले बिर्सन सक्छौँ र भनेर अर्जुनले आफ्नो बिलोना यहाँ गरिरहनु भएको छ।
श्री शम्भुजीसित लडिकन छक्क पारी, पाएँ शिवास्त्र सशरीरम स्वर्गचारी।
पाएँ शिवास स्वर्गचारी
लोकेशबाट अरू अस्त्र समेत पाएँ, साथै सुरेशसित आसनमा रमाए।
यत्ते च सात भगवान् युधिशूलपाणि विस्मापित सगिरिजस्त्र मदान्निजामे अन्येपि चाह मम नैव कलेवरेण प्राप्तो महेन्द्र भवने महदासनार्थम। जुन भगवानको कृपाले गर्दाखेरि शिवजीलाई मैले प्रसन्न पारेँ, लडाइँ गरेरै शिवजीलाई प्रसन्न पारेँ। शिवजीले मेरो जाँच लिनलाई अब आउनुभएको थियो। मैले चाहिँ एउटा बाण हाने, एउटा हरिण आएको थियो। शिवजीले पनि सिकारी वनवासीको उसमा भिल्लको भेषमा आउनुभएको थियो, उहाँले बाण हान्नुभयो। अनि मेरो शिकार हो, मेरो शिकार हो भने दुईटामा झगडा भयो। झगडा हुँदाखेरि भयङ्कर युद्ध भयो। युद्ध भएर शिवजीलाई जित्न सक्ने त कुरा भएन। अनि तर शिवजीलाई पनि उहाँले प्रसन्न युद्धको कलाबाट प्रसन्न गराउनु भयो। त्यस पछाडि ल त्यहाँबाट दर्शन दिनुभयो र तिमीले माग वरदान के चाहिन्छ भनेर ऊ दिनुभयो। शिवजी पनि खुसी हुनुभयो, यस्तो चाहिँ यस्तो शिव भएको भनेर उहाँले चाहिँ कृपा गरेर उहाँले माग्नुभयो, प्रभु मलाई चाहिँ हजुरकै अस्त्र पाऊँ भनेर पाशुपत अस्त्र, संहारक पाशुपत अस्त्र माग्नुभयो। तथास्तु भनेर उहाँले पाशुपत अस्त्र दिनुभयो। त्यो अस्त्रले महाभारतमा ठुलो काम गर्यो। अनि इन्द्रको स्वर्गमा आसनमा गएर सँगै बस्नुभयो। यसरी भगवान कृपाको, कृष्णकै कृपाले गर्दा हामीलाई यो सबै मौका मिलेको थियो भनेर यो आफ्नो मनका बहहरू पोख्दै हुनुहुन्छ अर्जुनजी।
मारी निवात
कवचादि
कवचादि त्यहाँ बसे म, सम्मान आग्रह गरे सुरले तमाम। गाण्डीव अस्त्र हरि मित्र हुँदा रहेछ, ती कृष्णबाट छले अब के ममा छ।
त्रैव तत्रैव विहरतो भुजदण्ड गुण गाण्डीव लक्ष्मण मराति बधाय देवा सेन्द्राश्रिता यदनुभावितमाजमीढ तेनाह मध्यमसित पुरुषेण भुम्न। जुन गाण्डीव धनुष अर्जुनको प्रिय धनुष गाण्डीव लक्ष्मण मराति बधाय देवा सेन्द्राश्रिता यदनुभावितमाजमीढ, जसको भगवानको जुन भगवान कृष्णको शक्तिले गर्दा गाण्डीव अस्त्र पनि मेरो प्रभावकारी थियो। त्यहाँ गएर निवात कवच इत्यादि इन्द्रका शत्रु थिए, तिनीहरूले इन्द्रलाई धेरै दुःख दिइरहन्थे, देवताहरूलाई दुःख दिइरहन्थे। भगवानको कृपाले म चाहिँ इन्द्रको उहाँ गाण्डीवको टङ्कारले ती निवात कवच इत्यादि दैत्यहरूलाई मारेँ र इन्द्रको सँगै गएर आसन गरेर बसेँ। त्यस कारण त्यो कृष्ण भगवानको कृपा नभएदेखि त्यो पनि सम्भव थिएन। त्यस कारण हाय कृष्ण भनेर कृष्णलाई सम्झेर धरधरी रुँदै यी सब कुरा भनिरहनु भएको छ अर्जुनले।
जो साथ भई कुरु समुद्र अनन्त पार, एक्लै तरे अतिरथी ग्रह दुर्निवार।
पार ग्रह दुर्निवार
ल्याए जितेर नृप गोधन अर्थ साथ, श्रीपेच वीरहरूका पनि जोस साथ।
जोश साथ तत्रैव यद्बान्धवं कुरुबलावधि मनन्त पार मेको ततेन रथेन ततरेह मतारे सत्वं प्रत्याहृतं बहुधनं च मया परेशां तेजास्पदं मणिमां च हृतं शिरोभ्य। यो उत्तर कुमारलाई चाहिँ मतलब उ गर्दाखेरि यो यद्बान्धव कुरु बलावधि मनन्त पारम यद्बान्धव जसलाई सहारा पाएर कुरु सैन्य रूप सागर महाभारत युद्धको प्रसङ्ग हो। कुरु सेनाहरूको जुन थियो एउटा समुद्र नै थियो, जहाँ समुद्रमा ठुला ठुला जलजन्तु हुन्छन्, गोही हुन्छन्, व्हेल माछा हुन्छन्। वास्तवमा द्रोण भीष्म कर्णहरू जस्ता चाहिँ तिनी चाहिँ समुद्रका चाहिँ ठुला ठुला वीरहरू थिए, गोहीहरू जस्ता तिमिङ्गलहरू जस्ता थिए। त्यस्तोलाई पनि मैले एको रथेन ततरेह मतारे सत्तम, किनभने त्यो म एक्लै भगवानको कृपाले गर्दा मैले त्यो समुद्रलाई मैले पार गरेँ। प्रत्याहृत बहुधनु च मया परेशाम तेजस्पदम मणिमा हृतम शिरोभ्य, अनि शत्रुहरूका चाहिँ मतलब शिरका गरेर छेदन गरेर मैले धेरै धन पनि प्राप्त गरेँ। त्यस कारणले गर्दा यो सबैमा पनि कृष्णकै कृपाको कारणले यो सबै सफल भएको।
यो भीष्म कर्ण गुरु शल्य चमुष्च दोब्र राजन्य बरे रथमण्डल मण्डितासु अग्रे चरौ मौ यो रथयुतपानाम आयुर्मनांसि च दृशा सहोजार्छत। त्यो भन त।
जो भीष्म कर्ण गुरु शल्य असङ्ख्य फौज देखि पछि अतिरथी नृपवीर माझ। हेरेर खुब उनका बल आयु ताने छैनन् तिनी प्रभु गए ठगिए मजाने।
म जाने। लडाइँको बिचमा भयो। अनि पहिला त दाजु युधिष्ठिर लड्न तयार, हजुर त लड्न तयार हुनु भएन। के अरे यो कृष्ण भगवान् आफैले भन्नु, के अरे अर्जुनले भन्नुभयो मलाई लड्न मन लागेन। त्यसपछि भगवान्को प्रेरणाले गर्दा भगवान्को आज्ञा पालन गर्न म तयार भएँ। यद्माधव कुरुमलाई पारम एक यद्रोण के अरे यसो फेरि भन त कस्तो बिर्सेँ।
फोन आएको।
यो भीष्म कर्ण गुरुशल्य चमुष्ट दभ्र भीष्म कर्ण इत्यादि सेनाहरू रहेर चाहिँ मतलब डरलाग्दो जुन कुरुबलको समुद्र थियो त्यसलाई म एक्लै पार गरेँ है।
जो भीष्म कर्ण सुरु आदि निकै रिसाई हाने अचुक हतियारहरू चलाई।
हतियारहरू मलाई
लागेन चोट उनलाई कुनै मबाट मलाई प्रहलाद माथि असुरास्त्र समान दाई।
उनबाट कुनै मलाई माथि असुरास्त्र समान दाई। यद्दुष्मा प्रणीतं गुरु भीष्म कर्ण नवत्रिगत सलशैन्दव बान्धि काल्दै काट्दै अस्त्राणमोग महिमानि निरूपितानि नोपस्पृशो निर्हृदासमिवासुराणी। तिनीहरू वास्तवमा मैले कति चाहिँ मलाई चाहिँ अरूहरूले कति हाने तर कुनै पनि हतियार लाएन। महाभारतको युद्धमा चाहिँ मैले सजिलै विजय पाएँ। यद्दस्मा प्रणीतं गुरु भीष्म कर्ण नत्रिकल सल सैन्धव बान्धि काल्दै अस्त्राणिमो महिमानि निरूपितानि। ठुला ठुला हतियारले पनि मलाई छोएन। नोपस्पृश निरदासमिवासुराणी। यस्तै गरेर अर्जुन चाहिँ उसमा जाँदाखेरि लडाइँको बेलामा पनि आयुर्मनांसी दृशा सहोजार छत माथिको श्लोक छुटेछ। आयुर जब दुवैतिर सेनाहरू खडा थिए त्यस बेलामा मैले चाहिँ हतियार फालेँ। त्यसपछिबाट भगवान्ले चाहिँ आफ्नै शक्ति सबैको चाहिँ आयुर्मनांसी दृशा सहोजार छत अनि शत्रुपक्षका सबैका आयु चाहिँ तान्नुभयो। मैले त बाण चलाएको एउटा निमित्त मात्रै थियो, वास्तवमा भगवान्ले चाहिँ विश्वरूप देखाएर भनिसक्नुभएको थियो। वक्त्राणि ते तोरमाणा विसन्ति, हजुरकै मुखमा सबै गइरहेका छन्। वास्तवमा मैले त बाण चलाएको एउटा खेला मात्रै थियो, वास्तवमा उहाँले नै सबै सङ्घार गरिसक्नुभएको थियो, सबैको आयु र मन सबै तानिसक्नु भएको थियो। यो सबै उहाँको कृपाले हो, मैले महाभारत जितेको पनि होइन, वास्तवमा त एउटा निमित्त मात्रै थिएँ। त्यो कुरा त 11औँ अध्यायमा भगवान्ले मलाई देखाइसक्नु भएको थियो। त्यो भगवान्को कृपा नभएदेखि यो सम्भव नै थिएन। यो भीष्म कर्ण गुरु सर यद्दस्मा प्रणीत गुरु कर्ण यो दसमा प्रणीत गुरु भीष्म कर्ण नतृत्र सुलोचन अस्त्राणि निरूपितानि नस्पस्पृशो निरदासमी वासुराणी। जस्तै प्रहलादलाई चाहिँ सबै हतियार असुरका हतियारहरू कतिचोटि प्रहार गरे असुरलाई, प्रहलादलाई मार्न भनेर असुरहरूले हिरण्यकशिपुको आज्ञाले, तर प्रहलादलाई छुँदै छोएन। त्यसै गरी शत्रु पक्षका हतियारले मलाई केही पनि गर्न सकेन। यो सबै भगवानकै त्यो शक्तिले गर्दा यो भएको हो। वास्तवमा सत्यवृत कुमतिनाथ मद आत्मदोमे य पार्थिवा भजन्ति भव्या मांसरान्तवाह मरयो रथिनो वविष्टम न प्रहारतन नर्भाव निरस्त चित्ता। वास्तवमा अरूले चाहिँ मतलब मलाई चाहिँ मतलब हतियार चाहिँ गर्न सकेनन्। जब मैले वास्तवमा सत्यवृत कुमतिनाथ आत्मनो मे यत्पाद पद्म भए भजन्ति भव्या, मैले त्यस्तो परमात्मालाई सारथी बनाएँ जसको पूजा गर्नुपर्छ, मोक्ष प्राप्त गर्नको लागि जति सज्जनहरूले भजन गरेर भगवान्लाई प्राप्त गर्छन्, मैले कति बुद्धि नभएको त्यस्तो परमात्मालाई पनि सारथी बनाएँ। भजन मामश्रान्त बाहमरयो रथिनो उपविष्टम, जब घोडा थाकेर म चाहिँ भैँमा बसेको थिएँ त्यस बेला नपराधन्य भाव निरस्त चित्त, मलाई चाहिँ उनीहरूले कुनै पनि हतियार प्रयोग गरेनन्। हेरेको हेरै भयो, भगवान्ले चाहिँ मोहनी लगाइदिनु भयो, उनीहरूले केही पनि गरेनन्। उनले चाहेको त्यो बेला मलाई समाप्तै गर्न सक्थे। त्यस कारण त्यो प्रभु, त्यो भगवान् कृष्ण आज मेरो टाढा, मबाट टाढा जानुभयो भनेर चाहिँ भने धेरै धेरै बिलौना गर्नुभयो। यस्ता चाहिँ यो अध्यायमा अरू पनि धेरै प्रसङ्गहरू यस्ता छन्। बाँकी भाग चाहिँ अर्को भिडियो बनाउनेछु। हरे नमः।
श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।